नमस्कार। कार्यक्रम रोजगारी र अवसरमा यहाँलाई स्वागत छ। आन्तरिक तथा बाह्य श्रम बजार र यसभित्रका रोजगारी अनि अवसरका कुराकानी गर्नेछौँ हामी यो कार्यक्रममा। कार्यक्रमको साथमा छु म मनुका कुँवर। आजको कार्यक्रममा हामी लामो समयदेखि आन्तरिक तथा बाह्य श्रम बजारलाई बुझ्नुभएका, अनुसन्धान गरिरहनुभएका यो क्षेत्रको जानकार व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ श्रम आप्रवासन विज्ञ डाक्टर जीवन बानिया। हामी नयाँ आर्थिक वर्षमा प्रवेश गरिसकेका छौँ। यो आर्थिक वर्षसँगै नयाँ कार्यक्रमहरू पनि, सरकारका नयाँ कार्यक्रमहरू पनि आइरहेको छ। यहाँ लामो समयदेखि आन्तरिक श्रम बजार, त्यस्तै बाह्य श्रम बजार, श्रम रोजगारका क्षेत्रमा जानकार विज्ञ हुनुहुन्छ। सरकारलाई यस विषयमा आवश्यक सल्लाह दिने, एडभाइजरी र टेक्निकल सल्लाह दिने, सपोर्ट गर्ने पनि गर्नुभएको छ। पछिल्लो समय बजारमा कस्तो सिप आवश्यक छ, कसरी रोजगारीका अवसर सिर्जना गर्न सकिन्छ भनेर अध्ययन पनि यहाँहरूले गर्नुभएको छ। सुरुमा आन्तरिक श्रम बजारको कुरा गर्दा अहिले नेपालमा कस्ता रोजगारी र अवसर सिर्जना भइरहेको पाउनुहुन्छ नि?
बेला बेलामा हामीले नेपालको आन्तरिक श्रम बजारमा कस्ता कस्ता चाहिँ रोजगारीका अवसरहरूको आवश्यकता छ अनि त्यही अनुसारको सिपहरू कस्तो कस्तो आवश्यकता छ भन्ने कुराको अलिक बृहत नै अध्ययन हुनुपर्छ जस्तो मलाई लाग्छ, एउटा पहिलो कुरा। अब यति भन्दै गर्दाखेरि चाहिँ अब हामीले अलिकति लेबर फोर्स सर्वेको स्याम्पल साइज अब स्ट्याटिस्टिकली सिग्निफिकेन्ट नै भनिन्छ, तर अब त्यसलाई आधार मान्ने हो भने चाहिँ अहिले योभन्दा अगाडि भएका विभिन्न अध्ययनहरू र श्रम सर्वेक्षण जुन प्रतिवेदन छ त्यसको आधारमा पनि भन्दाखेरि चाहिँ हामी के भन्न सकिन्छ भने अहिले अब हाम्रो नेपालको हकमा भन्ने हो भने विशेष त चाहिँ उत्पादनको क्षेत्र चाहिँ अब ठुलो क्षेत्र हो, त्यसपछि चाहिँ हाम्रो निर्माणको क्षेत्र भयो, त्यसपछि चाहिँ सेवाको क्षेत्र छ, त्यसपछि अहिले अलिकति इमर्जिङ रूपमा चाहिँ हाम्रो यो आइटीको सेक्टरमा रोजगारीको अवसरहरू चाहिँ अलिकति बढ्दै गइरहेको त्यो ट्रेन्ड पनि देखिन्छ। अहिलेसम्म हामीले चाहिँ आधार मान्ने भनेका यी राष्ट्रिय तथ्याङ्कहरूलाई हेर्दाखेरि त्यो नै हो। अहिले विशेष त एआईको कारणले गर्दाखेरि अथवा चाहिँ हाम्रो प्रविधिमा आएका, सप्लाई चेनमा आएका विभिन्न प्रकारका परिवर्तनको कारणले गर्दाखेरि चाहिँ हाम्रो श्रम बजारमा चाहिने सिपहरू र अवसरहरू पनि एकदमै तीव्रतर रूपमा चाहिँ परिवर्तन भएर गइरहेको अवस्था चाहिँ छ। त्यो आइएलओको सेन्टिनरी रिपोर्ट 100 वर्षको अवसरमा गरिएको अध्ययनले चाहिँ यो श्रमको संसार चाहिँ एकदमै तीव्रतर रूपमा चाहिँ वैज्ञानिक रूपमा भएका परिवर्तनहरू, आइटीको सेक्टरमा भएका परिवर्तनहरू, टेक्नोलोजीको सेक्टरमा भइरहेका परिवर्तनहरूको कारणले गर्दाखेरि चाहिँ श्रमको बजार चाहिँ तीव्रतर रूपमा चेन्ज भइरहेछ भन्ने कुराहरू त त्यो प्रतिवेदनले पनि देखायो। प्लेटफर्म इकोनोमीलाई पनि हामीले एउटा इकोनोमिक सेक्टरको रूपमा बुझ्ने र त्यहाँ काम गर्ने श्रमिकहरूको हक अधिकारको कुरालाई पनि हामी कानुन रूपमा चाहिँ अलिक संरक्षित गर्नुपर्छ भनेर त्यो क्षेत्रलाई पनि व्यवस्थित गर्ने तरिकाले चाहिँ प्लेटफर्म इकोनोमीमा काम गर्ने श्रमिकहरू र त्यहाँको चाहिँ श्रम बजारलाई पनि राम्रोसँग चाहिँ हामीले सम्बोधन गर्नुपर्छ भनेर युएनको आइएलओको कन्भेन्सन पनि आएको त्यो नजिरहरूलाई हेर्दै गर्दाखेरि चाहिँ हाम्रो श्रमको संसार, हाम्रो श्रम बजार चाहिँ एकदम ऱ्यापिडली चेन्ज भइरहेछ। र अब ती अध्ययनहरूले, योभन्दा अगाडि भएका अध्ययनहरूले भनेको कुरा के हो भने हामीमा जुन औपचारिक चाहिँ श्रम थियो अथवा मर्यादित श्रमको अवस्था थियो, जुन प्रकारको परिवर्तनहरू आइरहेको छ त्यसको कारणले गर्दाखेरि झन् अनौपचारिकता बढेर जाने, सामाजिक सुरक्षा नहुने, रोजगारीको ग्यारेन्टी पनि नहुने त्यो अवस्था चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ झन् इन्फर्मलाइजेसन चाहिँ बढाएर गएको भन्ने देखिन्छ। त्यसै कारणले पनि होला अब एउटा चाहिँ यो क्षेत्रमा काम गर्ने श्रमिकहरूको हक अधिकार सुरक्षण गर्न गाह्रो हुने एउटा अवस्था, अर्को कतिपय हाम्रो जस्तो निम्न आय स्तर हुने चाहिँ देशहरूको बाट चाहिँ मानिसहरू मर्यादित श्रमहरू नहुँदाखेरि र यस्तै प्रकारको चाहिँ सामाजिक सुरक्षा पनि नहुने, इन्फर्मलाइजेसन धेरै हुँदाखेरि चाहिँ त्यसबाट नेपालकै आन्तरिक श्रम बजारमा खपत हुन नसकेर चाहिँ त्यसको विकल्प खोजेर वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता पनि हामीले देखिरहेछौँ। हाम्रो त्यो तीव्रतर रूपमा वैदेशिक रोजगारमा जाने जुन क्रम छ, एउटा कारण त्यो हाम्रो आन्तरिक श्रम बजारमा आएका यस्ता प्रकारका प्रेसरहरू पनि कारक तत्त्वको रूपमा काम गरिरहेछन् जस्तो लाग्छ मलाई।
एकातिर काम पाइएन अथवा रोजगारी राम्रो भएन भनेर विदेशिने क्रम पनि बढ्दो छ, अर्कोतिर हाम्रै आन्तरिक श्रम बजारमा दक्ष श्रमिक भेटिएन भन्ने माग पनि बढ्दो देखिन्छ। यो नेपालको श्रम बजारमा देखिएको यो जुन एउटा स्किलको मिसम्याच, विरोधाभास छ नि, यसलाई कसरी हल गर्न सकिएला?
हजुर, एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा त हाम्रो आन्तरिक श्रम बजारमा चाहिँ कस्तो कस्तो प्रकारको श्रमिकहरूको अथवा चाहिँ मानव संसाधनको आवश्यकता छ भन्ने कुरा चाहिँ नै हामीलाई थाहा छैन होइन। दोस्रो भनेको चाहिँ श्रमिकहरू यदि मसँग सिप छ, श्रम गर्न चाहन्छु भनेपछि चाहिँ मलाई अवसरहरूको पनि कहाँ कहाँ छ, कहाँ गएर पाइन्छ भन्ने कुराको एउटा त सूचनाकै अभाव छ। त्यसै कारणले गर्दा हाम्रो राष्ट्रिय स्तरमा पनि केही प्रयासहरू चाहिँ अब अहिले भएको देखिन्छ बिस्तारै बिस्तारै, कसरी विभिन्न प्राइभेट सेक्टरबाट सिर्जना हुने रोजगारीका अवसरहरू, उनीहरूलाई कस्तो कस्तो सिप चाहिएको छ र कस्तो कस्तो चाहिँ मानव साधनहरू चाहिएको छ भनेको इन्फर्मेसन पनि एक ठाउँमा ल्याउने, काम गर्न चाहने चाहिँ श्रमिकहरू मानव संसाधनले पनि मलाई कस्तो प्रकारको चाहिँ जब खोज्ने भनेर चाहिँ त्यसलाई जब म्याचिङको लागि चाहिँ हामीसँग एउटा प्लेटफर्म जसलाई अहिले श्रम संसार भनेर चिनिन्छ, त्यो प्लेटफर्ममा कामहरू चाहिँ भइरहेको देखिन्छ। अहिले चाहिँ खाडल चाहिँ मुख्य खाडल त्यो पनि एउटा हो कि रोजगारदातालाई चाहिँ श्रमिक खोज्न गाह्रो, श्रमिकलाई रोजगारदाता र अथवा अवसर खोज्न गाह्रो भइरहेको सूचनाको नै पहुँचको अब समस्या चाहिँ एउटा प्रमुख समस्या हो। तर त्यति मात्रै समस्या चाहिँ होइन जस्तो लाग्छ, किनभने तपाईँको हाम्रो आन्तरिक श्रम बजारको स्थिति हेर्दाखेरि चाहिँ हामी लगभग लगभग 85% जस्तो चाहिँ हाम्रो रोजगारी चाहिँ नेपालमा जुन रोजगारीमा छौँ 85% चाहिँ अनौपचारिकता छ हाम्रो होइन। एउटा अब 85% अनौपचारिकता हुने भनेको के हो भने हामीसँग त्यही अब रोजगारीको सुनिश्चितता नहुने, सामाजिक सुरक्षा नहुने, रोजगारीको ग्यारेन्टी नहुने, यो अकुपेसनल र हेल्थ सेफ्टीका कुराहरू पनि ग्यारेन्टी नहुने हुँदाखेरि चाहिँ हाम्रो अनिश्चितता, जबमा अनिश्चितता हुने र श्रम अधिकारहरू पनि ग्यारेन्टी नहुने अवस्थाहरू एउटा प्रमुख चुनौतीको कुरा त्यो रह्यो। दोस्रो भनेको अब हामीले नेपालमा आन्तरिक श्रम बजारबाट पाउने जुन तलब सुविधाका कुराहरू छन् त्यो पनि अब हाम्रो मूल्य वृद्धि जसरी भइरहेछ, हाम्रो जीवनयापन चलाउन, हाम्रो बालबच्चाको जीवन चाहिँ अगाडि बढाउनको लागि शिक्षा दीक्षाका कुराहरू चाहिँ अगाडि लिएर जानलाई जुन जुन लिभिङ कस्ट भन्ने गरिन्छ, अब त्यो चाहिँ हाम्रो रूपमा पर्याप्त रूपमा भएन होइन। अहिले हामीसँग भएको 19,500 समथिङको न्यूनतम मासिक तलब छ, त्यो पनि अब राम्रोसँग कार्यान्वयन हुन नसकिरहेको कुराहरू छ। अब त्यतिले चाहिँ अहिलेको अवस्थामा पुग्छ कि पुग्दैन भनेर मान्छेहरूले चाहिँ स्वभावतः र परिस्थितिको कारणले गर्दाखेरि अल्टरनेटिभ खोजिरहेको त्यो एउटा समस्या छ। कतिपय देशमा के हुन्छ भने अब त्यो आम्दानी अथवा न्यूनतम तलबहरू चाहिँ न्यून हुँदा हुँदै पनि आफ्नै देशमा बसेर काम गर्ने स्थिति पनि भएको देखिन्छ। तर त्यस्तो देशहरूमा के हुन्छ भने जस्तै शिक्षामा, सार्वजनिक शिक्षामा, स्वास्थ्यमा, सामाजिक सुरक्षामा आबद्धता हुने र त्यहाँ चाहिँ हामीलाई कम खर्चमा चाहिँ त्यो सुविधाहरू प्राप्त गर्ने अवस्था नभइकन चाहिँ त्यसरी मानिसहरू चाहिँ अरू अल्टरनेटिभ नखोजेको पनि पाइन्छ। हाम्रोमा के भयो भने अब शिक्षा स्वास्थ्य पनि महँगो भयो, भइरहेको चाहिँ शिक्षा स्वास्थ्यको पहुँचको कुरा एक ठाउँमा छ। त्यसपछि चाहिँ हाम्रो सार्वजनिक शिक्षा स्वास्थ्यमा चाहिँ हाम्रो ट्रस्ट हुन्छ नि, क्वालिटीका कुराहरूको कुरा सँगसँगै आउँदाखेरि अलिकति मानिसहरूलाई आफ्नो बच्चाहरू पढाउन र शिक्षा स्वास्थ्यमा चाहिँ एक्सेस पाउनको लागि गाह्रो भइरहेको, महँगो भइरहेको भएर चाहिँ अब आन्तरिक श्रम बजारमा काम गरेर अथवा स्वरोजगार गरेर कमाएको पैसा पनि यहाँ चाहिँ त्यही कुराहरूमा जाने, परिवारहरूको पाल्नलाई शिक्षा स्वास्थ्यमा चाहिँ खर्च भएको हुनाले पनि मानिसहरू चाहिँ यहाँ नेपालको श्रम बजारमा यी विविध कारणहरू छ। त्यो भएर चाहिँ हाम्रो आन्तरिक श्रम बजारमा गर्नुपर्ने चाहिँ ठुलै परिवर्तनको आवश्यकता छ। अब हामीले पोलिसीगत रूपमा चाहिँ विशेष त अहिलेको सरकारको हेर्नुहुन्छ भने चाहिँ अब कृषिको चाहिँ विशेष प्रोसेसिङको सेक्टरमा, एग्री प्रडक्टको प्रोसेसिङको सेक्टरमा, सर्भिसको सेक्टरमा, आइटीको सेक्टरमा, हाइड्रो पावरको सेक्टरमा चाहिँ हामीले रोजगारी सिर्जना गर्ने र पर्याप्त रोजगारी चाहिँ यहीँ नेपालभित्र नै दिने भन्ने चाहिँ प्रकारको कमिटमेन्ट छ। रोजगारी सिर्जना भनेको चाहिँ क्रमिक प्रक्रिया, यसले समय लिन्छ होइन, एउटा कुरा त्यो छ। अर्को कुरा चाहिँ अब एउटा चाहिँ अब आन्तरिक श्रम बजारमा गर्नुपर्ने सुधारहरूको कुरा छ, नीतिगत कुराहरू पनि छ र नेपाल राज्यकै आफ्नै चाहिँ आर्थिक अवस्था सुधार नभएसम्म चाहिँ रोजगारी सिर्जना हुने कुरा पनि गाह्रो कुरा हो। अर्को कुरा अब प्राइभेट सेक्टर कति चलायमान हुन्छ यो कुरामा भन्ने कुरा पनि त्यसमा निर्भर रहन्छ। विश्वकै उदाहरण हेर्दाखेरि 80-90% चाहिँ प्राइभेट सेक्टरबाट चाहिँ जबहरू चाहिँ क्रिएट हुने हुँदाखेरि चाहिँ हाम्रो नेपाल सरकारका तिनवटा तहले प्राइभेट सेक्टरसँग त्यो प्रकारको वातावरण निर्माण गर्नलाई कति काम गरिन्छ भन्ने कुरामा चाहिँ धेरै कुरा निर्भर गर्छ जस्तो लाग्छ। अब अहिले श्रमसँग सम्बन्धित कुरा गरिरहँदाखेरि चाहिँ युवा श्रम र रोजगार मन्त्रालयले मलाई मेरो विचारमा चाहिँ अब रोजगारी आफै सिर्जना गर्न सक्ने चाहिँ हुँदैन, हामी लामो समय भनेको त्यो कमिटमेन्ट त्यो मन्त्रालयले गर्नु पनि हुँदैन भन्ने लाग्छ मलाई। के चाहिँ गर्नुपर्छ भने अहिले जुन सिपमा काम गरिँदैछ नेपालको आन्तरिक बजार अथवा वैदेशिक रोजगार इन्टरनेसनल चाहिँ श्रम बजारमा चाहिने चाहिँ सिपहरू चाहिँ उत्पादन गर्ने, त्यो आन्तरिक रूपमा पनि खपत हुन पनि सक्ने भयो। अर्को चाहिँ अब स्वरोजगारको लागि र साना र मझौला उद्योगहरू चाहिँ इस्टाब्लिस गर्नको लागि चाहिँ जुन इकोसिस्टमको आवश्यकता हुन्छ, त्यहाँ चाहिँ नलेजका कुराहरू होला, लोनहरूका कुराहरू होला, बजार व्यवस्थापन गर्ने कुराहरू होला, यी सबै वातावरण बनाउने काम चाहिँ यो हाम्रो युवा श्रम र रोजगार मन्त्रालयले गर्न सक्छ। र आफै त्यो मन्त्रालयले चाहिँ यति रोजगारी सिर्जना गर्छु भनेर कमिट गर्नु र यथार्थमा परिवर्तन गर्नु पनि अलिकति च्यालेन्जिङ हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, आन्तरिक श्रम बजारमा जुन एउटा रोजगारीको खोजी भइरहेको छ अथवा अवसर हुन सक्ने क्षेत्रहरू छन्, त्यसप्रतिको सामाजिक दृष्टिकोण कस्तो पाउनुहुन्छ? हामीले श्रमप्रति गर्ने विचार, श्रमप्रतिको सम्मान कस्तो पाउनुहुन्छ? यहाँहरूले अध्ययन गरिरहँदाखेरि पनि त्यस्ता कारक तत्त्वहरू भेट्नुहुन्छ होला।
हजुर, अब त्यो सबै सेक्टरमा त्यस्तो छैन छ भन्ने त होइन। अब क्रमिक रूपमा चाहिँ अलिकति युवा पुस्ताहरूमा अहिलेको श्रम बजारलाई हेर्दाखेरि बिस्तारै बिस्तारै श्रम कुनै पनि श्रमलाई हेर्ने दृष्टिकोणहरू परिवर्तन भएको पनि पाइन्छ। तर खास खास सेक्टरमा हेर्नुभयो भने तपाईँले अझै पनि हामीले त्यसलाई हेर्ने त्यहाँ दृष्टिकोणहरू चाहिँ अझै पनि अलिक नकारात्मक प्रकारका देखिन्छ। जस्तै तपाईँ भन्नुहोस् कि अब हेरचाह सरसफाइको क्षेत्रमा अब सहरी क्षेत्रहरूमा त एकदमै डिमान्ड हाई छ नि त होइन, अहिले पनि घरमा काम गर्ने अथवा हेरचाहको सुसारको काम गर्ने कामहरू छ। नेपालमा हेर्दाखेरि त्यस्तो काम गर्यो भने अर्काको घरमा काम गर्ने त्यस्तो प्रकारको काम गर्ने भनेर त्यसलाई हेरेको दृष्टिकोणले हेर्ने अझै पनि छ, तर त बिस्तारै बिस्तारै कम भएर गएको हो कि जस्तो पनि लाग्छ। त्यही भएर होला अब आफ्नो थाप थलोमा चाहिँ त्यो कामहरू नगरेर आफ्नो थाप थलो छोडेर अर्को ठाउँमा गएर त्यही कामहरू गर्नुपर्ने बाध्यताहरू पनि छ, किनभने समाजले के भन्ला, आफन्तले के भन्ला, यताउता छ। तर अलिकति सहरी रूपमा हेर्नुभयो भने तपाईँले त्यो प्रकारको नर्म्सहरू छ, मान्यताहरू छ, त्यसमा पनि बिस्तारै बिस्तारै परिवर्तनहरू चाहिँ भएको देखिन्छ। तर अझै पनि विशेष त अब महिला दिदीबहिनीहरू यो क्षेत्रमा चाहिँ आबद्ध हुनुहुन्छ धेरै जसो, त्यहाँ चाहिँ अझै पनि त्यो मान्यताहरू छ, त्यसलाई बिस्तारै बिस्तारै चिर्दै अगाडि बढ्नुपर्ने एउटा कारण छ। अब अर्को कुरा चाहिँ अब यो फेरि डोमेस्टिक वर्कको सेक्टरमा नेपालभित्रै पनि हेर्नुभयो भने एकदमै अनौपचारिकता धेरै छ। फेरि सामाजिक सुरक्षादेखि लिएर रोजगारीको कुरादेखि लिएर कन्ट्र्याक्टका कुरादेखि लिएर त्यहाँ पनि विविध प्रकारका समस्याहरू छन्। त्यही भएर त्यो क्षेत्रमा पनि हामीले परिवर्तनहरू चाहिँ गर्नुपर्ने देखिन्छ।
अहिले कार्यक्रम रोजगारी र अवसर सुन्दै हुनुहुन्छ अनि आज हामीसँग हुनुहुन्छ श्रम आप्रवासन विज्ञ डाक्टर जीवन बानिया। विगतमा सरकारले विशेष गरेर यो प्रधानमन्त्री रोजगार कार्यक्रम, त्यस्तै प्रदेश सरकारले मुख्यमन्त्री रोजगार कार्यक्रम, स्थानीय तहमा पनि त्यस्ता लक्षित कार्यक्रमहरू सञ्चालन गरिएको पाइन्छ।
हजुर
त्यस्तै स्वरोजगार कोष, यो त झन् छुट्टै एउटा महत्वाकांक्षी रूपमा पनि लिइयो।
हजुर
तर यस्ता जुन यो सरकारका आन्तरिक रोजगारीका कार्यक्रमहरू छन् नि, यी कार्यक्रमहरू युवा पुस्तामाझ प्रभावकारी रूपमा पुग्न नसक्नुको मुख्य कारण के देख्नुहुन्छ?
हजुर हजुर, अब यो क्षेत्रमा पनि अलिकति हामीले अध्ययनहरू गरेर हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने एउटा चाहिँ प्रमुख समस्या भनेको बुझाइमै कम छ र बुझाइमा कम हुनु भनेको कम्युनिकेसनमा पनि त्यसलाई कसरी बुझाइयो भन्ने कुरामा पनि कमजोरी भयो जस्तो लाग्छ विगतमा होइन। जस्तै प्रधानमन्त्री स्वरोजगार कार्यक्रम चाहिँ तपाईँ हेर्नुभयो भने त्यो भनेको हाम्रो जुन रोजगारीको अधिकार चाहिँ संविधानमा लेखिएको थियो, हक चाहिँ सुनिश्चित गर्ने संविधानको फन्डामेन्टल राइट्समा लेखेको कुराहरूलाई कार्यान्वयन गर्नको लागि बनेको एउटा सामाजिक सहायतासँग सम्बन्धित कार्यक्रम थियो। भनेको जसको एकदमै परिवारहरूमा रोजगारी नै छैन, एकदमै जोखिममा रहेको वर्ग आर्थिक रूपमा छ, त्यसलाई टार्गेट गरेर त्यसलाई चाहिँ सोसल एसिस्टेन्सको रूपमा चाहिँ नेपालमा कार्यान्वयनमा ल्याइएको थियो। तर बुझाइ के भयो भने हामीले त्यो कार्यक्रमले चाहिँ रोजगारी सिर्जना गर्ने हो भन्ने खालको बुझाइमा समस्या भयो। त्यसले भनेको रोजगारी नै कसैले पाउन नसकेको भल्नरेबल ग्रुपलाई चाहिँ त्यसलाई टार्गेट गरेर कम्तीमा पनि केही दिनको 100 दिनको रोजगारी चाहिँ दिने भन्ने तरिकाले आएको थियो। त्यस कारणले त्यो आफैमा चाहिँ जो एकदमै धेरै रोजगारी सिर्जना गर्ने त्यसले चाहिँ फेरि मल्टिप्लायर इम्प्याक्ट भन्छ नि, त्यसले गर्दाखेरि अरू रोजगारी सिर्जना गर्ने खालको अथवा युवाहरूलाई नै आकर्षित गर्ने खालको चाहिँ अवस्था थिएन। अब हाम्रोमा तपाईँले हेर्नुभयो भने रोजगारीकै अवस्था हेर्नु भने हाम्रोमा बेरोजगारीको अवस्था लगभग लगभग 11% छ भने युवाहरूको बेरोजगारी जुन 15 देखि 29 वर्षको हेर्नुभयो भने त्यो चाहिँ डबल छ होइन, झन्डै 20 प्लस।
त्यो भयो भने त्यसलाई सबैलाई नै त्यो प्रधानमन्त्री रोजगार कार्यक्रमले समेट्ने भन्ने थिएन, सहायताको चाहिँ कार्यक्रम थियो भनेर बुझ्ने र बुझाउने क्रममै समस्या भयो जस्तो लाग्छ। वास्तवमै भन्नेमा रोजगारी चाहिँ प्राइभेट सेक्टरले उत्पादन गर्ने कुराहरू भयो होइन। अर्को चाहिँ अब हामीले स्वरोजगारका कुराहरू गर्दाखेरि चाहिँ बरु पुँजीमा चाहिँ हामीले पहुँच कसरी स्थापना गर्न सकिन्छ, कसैले चाहिँ रोजगारी सिर्जना गर्दैछ उनीहरूलाई तालिमका कुराहरू, बिजनेस इन्क्युबेसनका कुराहरूदेखि लिएर बजारीकरणमा कसरी राज्यले सहयोग गर्न सक्छ भन्ने कुरादेखि लिएर इन्सुरेन्स, उसले उत्पादन गरेका वस्तु र सेवाहरूमा इन्सुरेन्स चाहिँ कृषिजन्य वस्तुहरूमै केही गर्यो भने अहिले पनि हाम्रोमा ठुलो समस्या छ यो होइन। कृषिमा धेरै रोजगारीमा हामी आश्रित छौँ, तर चाहिँ हाम्रो अब हामीले उत्पादन गर्ने माछा पालन गर्यो, कुन कृषिको फलफुलहरू गर्यो अथवा सागपात गर्यो भने इन्सुरेन्स हुने अवस्था छैन। इन्सुरेन्समा के गर्न सकिन्छ भने यतातिर काम गर्नुपर्ने हो, त्यतातिर हाम्रो अलिक काम हुन नसकिरहेको हो कि भन्ने अवस्था छ। केन्द्रीय तहको अथवा सङ्घीय सरकारलाई मात्रै भन्ने कुरा पनि होइन, फेरि त्यो प्रदेश र स्थानीय सरकारले पनि कतिपय यो विषयहरूमा काम गर्नुपर्ने हो, त्यसमा पनि खासै काम गर्न नसकिएको हो कि जस्तो चाहिँ मेरो अनुभवमा त्यस्तो देखिन्छ।
अब वैदेशिक रोजगारीका कुरा गरौँ। अहिले वैदेशिक रोजगारीको विश्वव्यापी ट्रेन्ड कस्तो पाउनुहुन्छ? त्यो ट्रेन्डले हाम्रो जस्तो स्रोत मुलुकहरूको लागि कस्तो रोजगारी अवसर सिर्जना गरिरहेको होला?
हजुर, अब यो अलिकति विगतको तथ्याङ्कहरूलाई केलाएर हेर्नुभयो भने तपाईँ पनि नजिकबाट हेर्दै हुनुहुन्छ होइन। हाम्रो अहिले पश्चिम एसियाको कन्फ्लिक्ट र केही हदसम्म त मलेसियाको कारणले गर्दाखेरि चाहिँ पहिलो वर्षको भन्दा लगभग 40-50 हजार चाहिँ अहिलेको वर्षको पनि कम भएर आएको देखिन्छ आर्थिक वर्षमा। तर कारण मैले भनिसकेँ, त्यो 2-3 महिना चाहिँ हामीले डिस्टर्ब नभएको भए मलेसिया र वेस्ट एसियामा अझै पनि त्यो वैदेशिक रोजगारमा जाने क्रम चाहिँ अघिल्लो वर्षको भन्दा चाहिँ बढेर जान्थ्यो जस्तो मेरो एस्टिमेसन त्यस्तो छ होइन। हुन त पहिला पनि हामी जेन्जीको कारणले गर्दा, मुभमेन्टको कारणले गर्दा पहिलो वर्ष आर्थिक वर्ष पनि केही हल्ट भएको त थियो, तर अहिले वेस्ट एसियाको कारण र मलेसिया चाहिँ दुइटै एकैचोटि हेर्दाखेरि चाहिँ त्यस्तो लाग्छ मलाई। त्यो एस्टिमेसनकै कुरा भयो। अर्को चाहिँ अब तपाईँले हेर्नुभयो भने अब हामी वैदेशिक रोजगारी चाहिँ अहिले तत्काल चाहिँ हाम्रो विदेश जाने क्रम चाहिँ रोकिँदैन भन्ने कुराको त्यो एउटा तथ्य पनि हो, तथ्याङ्क पनि हो, एउटा त्यो छ। अर्को चाहिँ के देखिन्छ भने सँगसँगै हामीले विगतका विभिन्न घटनाहरूलाई हेऱ्यौँ भने वैदेशिक रोजगारी चाहिँ त्यति थाहै छैन है भन्ने खालको चाहिँ हामीलाई चेतावनी जस्तो स्वरूप चाहिँ हामीले विभिन्न घटनाहरू देख्यौँ। इजरायलका कन्फ्लिक्ट हुँदाखेरि, इजरायल प्यालेस्टाइनका कन्फ्लिक्ट हुँदाखेरि, कटार र युएई चाहिँ कन्फ्लिक्टमा तानिँदाखेरि, कहिले कहिले साउथ कोरिया नर्थ कोरियाहरू तानिँदाखेरि वैदेशिक रोजगारमा निर्भरता चाहिँ अलि जोखिमपूर्ण नै हुँदो रहेछ, बढी निर्भरता भन्ने चाहिँ देखिन्छ। त्यसै कारणले हामीले आन्तरिक श्रम बजारमा नै, आन्तरिक रोजगारीमा नै बिस्तारै बिस्तारै जोड गर्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ एउटा त्यो दर्शाउँछ। अर्को एट the same time फेरि अब यो हामीले आकर्षित गर्ने र यहाँबाट चाहिँ धकेल्ने चाहिँ हाम्रो नेपालबाट पनि धकेल्ने विभिन्न कारणहरू हुन्छ, जसमा चाहिँ अब हाम्रो यसो हेर्दाखेरि चाहिँ अहिले विभिन्न कारणले जस्तै युरोपका कतिपय देशहरूमा हाम्रो नेपालीहरू जाने क्रम चाहिँ बढिएको छ होइन। युरोपमा जान बढ्नुको आफ्नै कारणहरू छ। त्यहाँको आन्तरिक श्रम बजारमा पनि अन्तर्राष्ट्रिय चाहिँ आप्रवासी श्रमिकहरू नभइकन त्यहाँको आन्तरिक बजारहरू, त्यहाँको उत्पादनहरू अथवा उनीहरूले वैदेशिक रोजगार लिएर चाहिँ के अरे वैदेशिक लगानी ल्याएर उत्पादन गर्नुपर्ने सेवा सुविधाहरू वस्तुहरू चाहिँ उत्पादन हुनलाई चाहिँ महँगो पर्ने र अन्तर्राष्ट्रिय श्रम बजारमा त्यसले प्रतिस्पर्धा गर्न गाह्रो हुने भएको कारणले गर्दाखेरि पनि हामी जस्तो देशहरूबाट श्रमिकहरू लानुपर्ने अवस्थाका कतिपय विशेष युरोपका चाहिँ पनि अलिकति कम आम्दानी हुने देशहरूमा त्यस्तो डाइनामिक्सको कारणले गर्दाखेरि हाम्रो नेपाली लगायत हाम्रो साउथ एसिया, चाइनाका श्रमिकहरूले गएर त्यहाँ चाहिँ अलिकति जाने ट्रेन्डहरू बढेको पनि छ। अलिकति त्यहाँको डेस्टिनेसन कन्ट्रिजहरूको, गन्तव्य देशहरूको चाहिँ भिजा पोलिसी र अध्यागमन नीतिहरू पनि अलिकति लिबरलाइज भएर गएको छ, जुन चाहिँ नर्मल्ली हुने गर्छ। जस्तै तपाईँको गल्फ र जिसिसीमा पनि उनीहरूलाई जति बेला श्रमिक चाहिन्छ त्यति बेला उनीहरूले चाहिँ अध्यागमन नीतिहरू खुकुलो पार्ने, भिजा पोलिसीहरू खुकुलो पार्ने गर्छ। उनीहरूलाई अब श्रमिकहरू नचाहिने भयो भनेपछि उनले त्यसलाई अलिकति टाइट गर्ने, डिमान्डहरू पनि एटेस्टेसनहरू धेरै नगरिदिने, त्यो गर्ने हाम्रो नजिरहरू पनि छ होइन। युरोपतिर पनि हाम्रो आकर्षणहरू चाहिँ बढेको छ। अब युरोपको हकमा भन्दाखेरि चाहिँ अलिकति त्यहाँ श्रम अधिकार र मानव अधिकार चाहिँ रिलेटिभली हेर्दाखेरि जिसिसी र मलेसियामा भन्दा चाहिँ रेकर्डहरू राम्रो भएको हुनाले, तलब सुविधा पनि राम्रै भएको हुनाले चाहिँ त्यहाँ आकर्षित भएको र हाम्रो नेपालहरू त्यहाँ जाने क्रमहरू बढेको चाहिँ छ। त्यहाँको समस्या त तपाईँ हामीलाई थाहा नै छ। फेरि अब हामीसँग चाहिँ द्विपक्षीय रूपमा श्रम सम्झौताहरू नहुँदाखेरि र त्यसलाई हामीले राम्रोसँग चाहिँ अनुगमन गर्न नसकिरहेको अवस्था छ, किनभने हामीले संस्थागत रूपमा पठाउन सकिरहेको छैनौँ। त्यहाँबाट डिमान्ड ल्याउने अनि व्यक्तिहरूले पठाइरहने हुँदाखेरि चाहिँ हाम्रोमा आर्थिक बोझ चाहिँ हाम्रो श्रमिकहरूलाई बढी परिरहेको छ। 10 लाखदेखि देशगत रूपमा हेर्दाखेरि चाहिँ 15-20 लाख रुपियाँ पनि परिरहेको अवस्थाहरू छ। त्यो भएर अब यसलाई चाहिँ अलिक संस्थागत रूपमा पठाउन सकियो भने राम्रो हुन्छ भन्ने हो। त्यसको लागि हामी द्विपक्षीय रूपमा चाहिँ काम गर्नुपर्ने हुन्छ। नेपाल सरकारले श्रम कूटनीतिलाई अगाडि बढाइरहेको र द्विपक्षीय रूपमा युरोपका कतिपय देशहरूमा काम गरिरहेको भन्ने चाहिँ समाचारहरू छ, जुन चाहिँ सकारात्मक हो जस्तो मलाई लाग्छ। साउथ कोरियामा अहिले E7 भिजाको पनि कुराहरू आइरहेछ। बेला बेला मौसमी कामदारको आउँछ, तर E7मा जुन हाम्रो EPSमा गइरहेको छ श्रमिक दाजुभाइ दिदीबहिनीहरू हुन्थ्यो, त्योभन्दा अलिकति फरक छ। अलि हाई स्किल, अलिक सेमी स्किल प्रकारको क्षेत्रमा चाहिँ डिमान्डहरू आइरहेको र पठाउन त्यताबाट डिमान्ड भइरहेको, हामीले चाहिँ द्विपक्षीय रूपमा पठाउन नसकिरहेको अब 2-3 वर्षदेखि छ। तपाईँलाई पनि थाहा छ यो कुरा। पठाउने भन्ने निर्णय चाहिँ नेपाल सरकारले गरेको छ, जुन चाहिँ मलाई सकारात्मक छ जस्तो लाग्छ त्यस्तो अवसरहरू, किनभने राम्रो आम्दानी हुने 3-4 लाख रुपियाँ चाहिँ महिनामा कमाइ हुने ठाउँ हो त्यो। पठाउने बेलामा चाहिँ अलिक राम्रोसँग व्यवस्थित रूपमा पठाउन सकियो भने चाहिँ हो। अब अलिकति डर चाहिँ हामीलाई चाहिँ त्यसले त्यो जाँदै गर्दा नै हाम्रो EPS को कोटाहरू कम भएर आउने हो कि भन्ने त छ होइन, किनभने त्यो सेमी स्किल र हाई स्किलहरू अथवा लो स्किल र सेमी स्किल बिचको चाहिँ ओभरल्याप हुने हो कि भन्ने छ। तर मलाई त्यस्तो लाग्दैन। अब कतिपय देशहरूले त्यहाँ पठाइ पनि सकेका छन् E7 भिजामा। त्यस कारणले अब नेपालले अलिकति पठाउँदाखेरि चाहिँ त्यसलाई व्यवस्थित रूपमा पठाउन सक्यो भने E7मा पनि अब त्यस्तो देशहरूमा चाहिँ खुल्ला हुँदाखेरि पठाउँदा राम्रै हो।
हजुर, राज्यले एउटा वैदेशिक रोजगारीमा गएको श्रमिकबाट विप्रेषण र फर्किसकेपछि उद्यमशीलताको अपेक्षा गरेको हुन्छ। नीतिगत रूपमा तत्काल अहिलेको सरकारले गर्नुपर्ने सुधार के होला?
हामीले चाहिँ पुनर्एकीकरणसँग सम्बन्धित कतिपय कार्यक्रमहरू छ, जस्तै मधेस प्रदेश र कोशी प्रदेशमा चाहिँ हाम्रो नेपाल सरकारले र स्विस सरकारको चाहिँ जोइन्ट कार्यक्रम भनौँ, त्यसमा चाहिँ धेरै नेपाल सरकारकै छ भन्नुपर्छ। सामी र रेनी कार्यक्रमहरू अन्तर्गत पनि कतिपय चाहिँ कामहरू भइरहेछ। अर्को चाहिँ अब नेपाल सरकारले आफै पनि विभिन्न प्रकारका कार्यक्रमहरू लिएर सिप ज्ञानलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने छ। कोरियाबाट फर्केकाहरूको हकमा चाहिँ कोरियन सरकारले अहिले चाहिँ नेपाल सरकारसँग मिलेर के हामी प्रोजेक्टहरू गरिरहेछ, जसमा चाहिँ उहाँहरूले वैदेशिक रोजगारको चक्रमा हुन्छ नि, अब जाने बेलादेखि लिएर फर्किएपछि पनि त्यो प्रकारको सहायता चाहिँ प्रदान गर्ने गरी नेपालकै आन्तरिक श्रम बजारमा उताबाट सिकेको सिप पुँजीलाई प्रयोग गर्न सक्नुहोस् भनेर चाहिँ त्यो कार्यक्रमहरू पनि सञ्चालन भएको छ। जुन अब हामीलाई चाहिँ अलिक सिक्नको लागि ती कार्यक्रमहरूका रिजल्टहरूबाट सिक्नको लागि नेपाल सरकारलाई र सरकारवाला हाम्रो निकायहरूलाई चाहिँ सकारात्मक सहयोग गर्छ जस्तो लाग्छ। र त्यस्ता कार्यक्रमहरू वैदेशिक सहायतामा चलेका त्यस्ता कार्यक्रमहरू पाइलटको रूपमा चल्छन्, केही समय चल्छन् र नेपाल सरकारले त्यसको ओनरसिप ल्याएर अगाडि बढ्नुपर्ने हुन्छ होइन। त्यही भएर चाहिँ अब यस क्षेत्रमा काम गर्नको लागि नेपाल सरकारले अलिकति नीतिगत रूपमा नै, नेपाल सरकारका तिनवटै सरकारले भनौँ, नीतिगत रूपमा काम गर्नुपर्ने देखिन्छ। अब कोशी र मधेसको हकमा हुने हो भने चाहिँ त्यहाँ चाहिँ स्वरोजगारसँग सम्बन्धितदेखि लिएर सिपदेखि लिएर विभिन्न प्रकारको कार्यविधिहरू, नीतिहरू बनाएर पनि काम गरेको पाइन्छ। त्यसको कति प्रभावकारी भएको छ कि छैन भन्ने कुरा चाहिँ त अर्को बाटो छ। तैपनि अब हाम्रो नेपालीहरू वैदेशिक रोजगारमा गइसकेपछि चाहिँ उनीहरू आएर नेपालको आन्तरिक एउटा चाहिँ श्रम बजारमा काम गर्ने, एउटा स्वरोजगार भएर काम गर्ने, अर्को चाहिँ आफै चाहिँ उद्यमी बन्ने प्रकारको वातावरण बनाउनलाई अघि हामी सुरुमा जुन कुराकानी गरेका थियौँ त्यसको त्यो इकोसिस्टम नै तयार नगरेसम्म चाहिँ उनीहरू यहाँ आएर लगानी गर्ने, व्यवसाय गर्ने, स्वरोजगार गर्ने, रोजगारी गर्ने चाहिँ नहुँदो रहेछ। भनेको हाम्रो संरचनागत समस्या जुन अघि आन्तरिक श्रम बजारमा भएको संरचनागत समस्या छ त्यसको चाहिँ सम्बोधन नगरिकन फेरि विदेशबाट आएर पनि केही वर्षहरू यहाँ केही गर्ने प्रयास गर्ने, तर चाहिँ त्यो व्यवसाय भन्नुहोस् अथवा रोजगारी भन्नुहोस् त्यो चाहिँ सफल नहुँदाखेरि चाहिँ जसलाई हामी सर्कुलर माइग्रेसन भन्ने गर्छौँ, फेरि वैदेशिक रोजगारमा अब यहाँ त हुँदैन रहेछ, राजनीतिक भन्नुहोस्, यहाँको आन्तरिक श्रम बजार भन्नुहोस् र विभिन्न कारणले गर्दाखेरि यहाँ त नहुँदो रहेछ भनेर चाहिँ वैदेशिक रोजगारमा फेरि फर्किरहने त्यो अनुभव, तितो अनुभव चाहिँ हामीसँग छ। अब त्यो सर्कुलर माइग्रेसनलाई रोक्ने त्यो नीतिगत रूपमा चाहिँ नै काम गर्नुपर्छ जस्तो लाग्छ।
उहाँ हुनुहुन्थ्यो श्रम आप्रवासन विज्ञ डाक्टर जीवन बानिया। नेपालको श्रम बजार कस्तो छ र वैदेशिक रोजगारीमा कस्तो श्रमको माग भइरहेको छ, के कस्ता रोजगारी र अवसरहरू सिर्जना भइरहेका छन्, यस विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं।
आजलाई रोजगारी र अवसर कार्यक्रम यति नै। प्राविधिक मित्र सुधीर मिश्रमा हार्दिक आभार व्यक्त गर्दै कार्यक्रमबाट मनुका कुँवर बिदा हुन्छु। नमस्कार।